रौतहटको फतुवा विजयपुर नगरपालिका 1मा पर्ने श्री दलित प्राथमिक विद्यालयमा यति बेला म आएको छु। यो यहाँको विद्यालयको यो अवस्था देख्दा यो विद्यालय हो र अथवा विद्यालय नभए यो के हो त भन्ने प्रश्न उठ्न सक्छ। विद्यालय नै हो दर्शकवृन्द, यो विद्यालय लाग्दैन। ठिक छ चिसो। हाम्रा देशका नेताहरू सोफामा मजाले बसेर भ्यू टावरको परिकल्पना गर्छन्। देशका विभिन्न ठाउँमा भ्यू टावर बनाउन पाए त देश त समृद्ध हुन्छ, सुखी हुन्छ, सम्पन्न हुन्छ भन्ने नेता अनि त्यही देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्, लाज पनि लजाउँछ यो दृश्य देख्दा। म अचम्ममा परिरहेको छु। कहीँ कतै केही बिल्डिङ छैन, केही छैन। मैले यहाँ तपाईँले हेर्नुहोस् वरिपरि के। यो कक्षा 2 हो। अब 3 कक्षा म तपाईँलाई देखाउँछु। यो टहरो मुनि तपाईँले यहाँ देख्नु भएको छ, यो कक्षा 3 हो। अझै नजिक ल्याइदियो, कक्षा 3 हेर्नुहोस् है त। एउटा टहरो जुन जीर्ण छ, छानो छैन, हेर्नुहोस् त, तहस नहस भएको यो कक्षा 3। अब म तपाईँलाई कक्षा 4 देखाउँछु। कक्षा 4 कुन हो?
ए हो सर।
यो हो, यो कक्षा 4, कक्षा 4 यो हो।
हो।
तपाईँलाई अचम्म लाग्न सक्छ, कक्षा 4 हो यो, कक्षा 4। कक्षा 5 देखाउँछु। कक्षा 5 यहाँ छ। कति कक्षा हो यो? 5 कक्षा। पानी पर्यो भने कहाँ पढ्नुहुन्छ, कहाँ बस्नुहुन्छ? ठाउँ छ? के हुन्छ? पानी पर्यो भने छुट्टी हुन्छ। बिहान कति चिसो हुन्छ? बिहान धेरै चिसो हुन्छ। बस्नलाई न डेस्क छ न बेन्च छ। अब त्यो वालको त कुरै गरौँ, कुरै छाडौँ होइन, बस्ने कक्षा कोठाको त कुरै छाडौँ। यहाँ त बस्नको लागि न बेन्च छ न डेस्क छ। बरु किताब नल्याए चल्छ, बस्नको लागि बोरा चाहिँ चाहिन्छ। बस्नु त पर्यो, चिसो हुन्छ, नत्र चिसोले फेरि। पढ्न जान लाग्छ, हातमा बोरा समातेर,
खाली खुट्टा।
खाली खुट्टा छ, छैन लगाउने केही छैन। हाम्रो देशको अवस्था यस्तो छ, हातमा बोरा समाएर खाली खुट्टा स्कुल जानुपर्ने बाध्यता छ हाम्रो देशका विद्यार्थीहरूलाई। यो अवस्था छ। सरकार छ र सरकार कि मर्यो सरकार? मलाई त लाग्छ सरकार नै छैन होला, सरकार त मरिसक्यो। देशमा यो अवस्था छ, एउटा विद्यार्थी हातमा बोरा बोकेर, हातमा बोरा किन बोकेको थाहा छ? स्कुलमा बस्नलाई डेस्क बेन्च छैन,
छैन।
स्कुलमा बस्नका लागि डेस्क बेन्च छैन, त्यही कारणले बोरा ओछ्याएर बस्नुपर्छ उनीहरू।
बाचा बुचीलाई
खाली खुट्टा, लगाउने चप्पल छैन, छैन।
खाली खुट्टा छ।
बाबु हेर यो साना बच्चाहरू, यो बोरा किन समातेको?
बेन्च छैन त्यसैले बस्नको लागि छैन।
बस्नको लागि डेस्क बेन्च छैन। यो बाबुको हातमा पनि बोरा छ, खुट्टामा हेर्नुहोस् खाली खुट्टा छ बाबु। एक क्लासमा पढ्छ यो भाइले, खुट्टामा चप्पल छैन यो चिसो मौसममा, हातमा बोरा छ, यही बोरामा बस्नुपर्छ यो बाबुलाई, यही बोरामा बस्नुपर्छ, यही बोरामा बस्छ। बाबु तिम्रो नाम के हो? कति कक्षामा पढ्छ?
5।
कक्षा 5मा। हातमा बोरा छ, यही बोरामा बस्ने हो। सबैको हातमा बोरा छ। यो बोरा के गर्न स्कुल लिएर जाँदै हुनुहुन्छ तपाईँहरू? तपाईँहरूको स्कुलमा डेस्क बेन्च छैन? तपाईँहरूको स्कुलमा खाजा खाने टिफिन छ कि नै? टिफिन दिन्छ कि दिँदैन? खाजा दिन्छ?
थाहा छ दिँदैन? खाली खुट्टा यहाँ को को आउनु भएको छ स्कुल? खाली खुट्टा को को आउनु भएको छ? तिमी छ अगाडि आऊ। ऊ छ खाली खुट्टा, ऊ खाली खुट्टा छ, ऊ भाइ बाबु खाली खुट्टा। कति कक्षामा पढ्छौ तिमीले? कतिमा पढ्छौ? कति कक्षामा पढ्छौ? एक क्लास। निधारमा के लेखेको यो? हातमा बोरा। हातमा किताब त छैन यो बाबुको, तर हातमा बोरा चाहिँ छ। हातमा किताब नभए पनि हुन्छ, किनभने यो स्कुलमा मलाई थाहा छैन कस्तो पढाइन्छ। हातमा किताब नभए पनि हुन्छ, तर बोरा चाहिँ हुनुपर्छ, किनकि चिसोमा बस्नु त भएन नि। तर यो बोराले चिसो कतिको रोक्छ त्यो त मलाई थाहा छैन, तर हातमा बोरा हुनै पर्छ, नत्र भने स्कुल जानै पाइँदैन, होइन? हातमा बोरा हुनै पर्छ। हो हो, यो अवस्था छ। यो धेरै टाढाको अवस्था होइन, यो रौतहटको अवस्था हो। रौतहटको दलित विद्यालयको यो अवस्था हो जुन म तपाईँहरूलाई देखाइरहेको छु। म भाइ बहिनीहरूको स्कुलमा जान्छु र भाइ बहिनीहरूका लागि मैले केही चिज लिएर आएको छु जुन म आज भाइ बहिनीहरूलाई दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र तपाईँहरूलाई म भएको भए दारूमा पानी तताएर त्यहीमा चोप्लिएर आत्महत्या गर्थ्यो होला। साँच्चीकै नेताहरू कसरी राजनीति गर्छ? यही ठाउँबाट बार बार नेता बनिरहेका प्रभु शाह, सांसद बनिरहेका प्रभु शाह हरेक पटक मन्त्री बन्छन्। खै यो ठाउँ आफ्नै ठाउँमा विकास गर्दैनन्, आफ्नै ठाउँमा एउटा विद्यालय छैन, यस्तो छ अवस्था। के राजनीति गर्नुहुन्छ प्रभु शाहज्यू तपाईँले? अझ मैले सुनेको प्रदेशको अर्थमन्त्री पनि यही गाउँका, ठाउँका होइनन्, यही गाउँका हुन् रे, होइन? के नाम? शरद हो अर्थमन्त्रीको नाम? हजुर, प्रदेशका अर्थमन्त्री छन् सुनिल यादव, यही ठाउँका पनि होइन, गाउँका होइनन् त। अनि उनलाई वास्ता छैन। के को मन्त्री बन्नुहुन्छ तपाईँ? के को राजनीति गर्नुहुन्छ? यी बच्चाहरूको भविष्य अन्धकार होस् अनि यिनै बच्चाहरूमाथि राजनीति गर्न पाइयोस् भन्ने तपाईँहरूको सोच होइन? वाह, तपाईँहरूको राजनीति यसरी बन्छ देश। यहाँ ब्ल्याकबोर्ड छ, थाहा छैन कस्तो पढ्नुहुन्छ, कस्तो शिक्षा पाइराख्नु भएको छैन। मलाई थाहा छैन उहाँहरूले कस्तो शिक्षा पाइरहनु भएको छ, के पढिराख्नु भएको छ। म कामना गरौँ उहाँहरूको भविष्य उज्जवल होस्, राम्रो शिक्षा उहाँहरूले पाएको। त्यो मैले महसुस यहाँ म देख्न सकिरहेको छैन, तर यहाँ यसरी बाहिर बसेर पढेर कस्तो शिक्षा उहाँहरूले पाइराख्नु भएको होला त्यो कल्पनाभन्दा पनि बाहिरको कुरा छ। मैले त्यो कल्पना गर्नै सकिरहेको छैन। बुवाले पढ्ने बेला पनि यसरी बाहिर बसेर पढ्नु भएको थिएन होला, जबकि मेरो बुवा 60 वर्ष पुगिसक्नुभयो। यी बच्चाहरू अझै त्यही अवस्थामा। ल हेर, गजबको राजनीति हुन्छ यहाँ, गजबको राजनीति हुन्छ यो ठाउँमा। मैले साँझ राति त तराईमा अत्याधिक चिसो हुन्छ, भले अहिले दिउँसोमा घाम लागेको किन नहोस्, तर केही समयपछि फेरि अत्याधिक चिसो हुनेवाला छ। अनि यी विद्यार्थीहरूलाई चिसो नलागोस् भन्ने हेतु राखेर यो थाहा पाइसकेपछि यहाँको यो यी विद्यार्थीहरूको यो अवस्थाबारे मैले थाहा पाइसकेपछि यी विद्यार्थीहरू कसैले पनि अहिले यो स्वेटर लगाएर अथवा ज्याकेट लगाएर आएको अवस्था छैन। यी विद्यार्थीहरूका लागि भनेर मैले न्यानो कपडा लिएर आएको छु। न्यानो कपडा, त्यो पनि केही विद्यार्थीहरूका लागि होइन, सबै विद्यार्थीको लागि, कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थीहरूका लागि 180 जना हामीले पाएको जुन डाटा थियो, 180 जनाको लागि न्यानो कपडा, माथि तल टोपी सबै चिजहरू लिएर आएको छु मैले। सबैजनालाई मैले बाँड्ने छु एक एक गरी। पक्कै पनि यो मुहारमा म अलिकति भए पनि खुसी भर्न चाहन्छु। अहिले त्यो न्यानो कपडा लगाइसकेपछिको उहाँहरूको त्यो तस्बिरलाई पनि तपाईँहरूमाझ देखाउँदा साँच्चीकै मैले आफूले आफूलाई भाग्यमानी महसुस गर्नेछु। तपाईँले देख्नुभयो यहाँ त न्यानो कपडा मात्र होइन, भौतिक रूपमा कक्षा कोठाको पनि आवश्यकता देखिन्छ। र यो चाहिँ कक्षा 1 का लागि हो। कक्षा 1मा 85 जना विद्यार्थीहरू हुनुहुन्छ भन्ने हामीले डाटा पाएका छौँ। 85 जनाको लागि छ र त्यसै गरी कक्षा 2 को लागि हो यो। कक्षा 2मा 35 जना, अनि त्यसै गरी कक्षा 3 को लागि कक्षा 3मा 25 जना, अनि त्यसै गरी कक्षा 4 को लागि कक्षा 4मा 20 जना, अनि त्यसै गरी कक्षा 5 को लागि पनि छ, कक्षा 5मा 15 जना हुनुहुन्छ। सबैका लागि छ। अब हामी एक एक गरी उहाँहरूलाई कपडा वितरण गर्नेछौँ र यो कपडा वितरण कक्षा 5मा 15 जना भएको हिसाबले हामी थोरैदेखि सुरु गर्छौँ, कक्षा 5देखि सुरु गर्छौँ, ठुलो कक्षादेखि सुरु गर्दछौँ। र त्यसै गरी ठुलो कक्षादेखि सुरु गरिसकेपछि हामी कक्षा 1सम्म पुग्नेछौँ। र कक्षा 1मा चाहिँ तपाईँलाई मैले भन्नै पर्छ 85 जना हुनुहुन्छ। 85 जनामा चाहिँ शिशु कक्षा र एक कक्षा दुवै, कक्षा 5, 4 अनि 3लाई हामी न्यानो कपडा वितरण गरिसक्यौँ। अब कक्षा 2मा हामी आएका छौँ। कक्षा 2 यो हो र उहाँहरूलाई अब हामी न्यानो कपडा वितरण गर्दैछौँ।
ल है त।
अनि मैले एकदमै धेरै धेरै सम्झिरहेको छु हाम्रो एमआरएफका सबै मेम्बरहरूलाई। एमआरएफका हाम्रा मेम्बर मेरो प्यारो भाइ हिमाल पनि मसँग हुनुहुन्छ र सनम पनि मसँग हुनुहुन्छ। हामी सबै एमआरएफको टिम पनि छौँ।
म हेर्न सकदिका
अर्कोपट्टि किन
ऊ उहाँ सरको हो यो? हजुर।
बाबु सबै पर्दैन क्या, फुल हुन्छ यार। पानी सकेपछि
म आउँछु त्यहाँदेखि माथि मात्रै अन गरौँ न। ल जानु। सजिल नमस्ते।
यो दिनु
केटा हो, केटा हो।
केटीलाई उता दिनु त। केटा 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 पहिला केटा
ए त्यो दाँतै।
केटा केटा उहाँहरूलाई थाहा छ नि, नाम लेखाएको नलेखाएको।
केटाको होइन, केटा छोटो भयो, उता उता मिलाउ, उता छोटो भएकोलाई अर्कोलाई केटा है त केटा।
म चोरी गर्दिन, म झुटो बोल्दिन, म कसैलाई मार्दिन, म कसैलाई मार्दिन, म कुनै प्राणीको हत्या गर्दिन। म आजदेखि यो।
जहाँ सरकारको नजर परेको छैन यो स्कुल यहाँ यसरी सञ्चालन भइरहेको छ कि यहाँ कुनै पनि स्थानीय सरकारको अथवा केन्द्रीय सरकारको कसैको पनि नजर पुग्न सकेको छैन। यहाँ राम्रो एउटा भवन छैन, भवन भन्नाले अब एउटा कोठा पनि छैन, कक्षा कोठामै नै छैन, जहाँ खुल्ला आकाशमा शिक्षा लिइरहेका छन् यी विद्यार्थीहरूले। एउटा बुकुरो घर छाप्रो मुनि शिक्षा लिएका छन् यहाँका विद्यार्थीहरूले। यति भए पनि एउटा शिक्षाको वातावरण बनाइदिनका लागि यो ठाउँ त चाहियो, जग्गा त चाहियो। यो जग्गा दान दिने दानवीर एकजना बुबा हुनुहुन्छ, गणेश महारा। म उहाँलाई यहाँ बोलाउन चाहन्छु। बुवा ढोक दिन्छु, खै ल्याउनुहोस्। म तपाईँलाई किन ढोकिरहेको छु बुवा, किन तपाईँको आशीर्वाद लिइरहेको छु भने बुवा तपाईँ महान हुनुहुन्छ बुवा, तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ बुवा।
यस्तो महान।
किनभने तपाईँले साँच्चीकै सरकारले जहाँ ध्यान दिन सकेको छैन, तपाईँले यी विद्यार्थीहरूको उज्जवल भविष्यका लागि एउटा जग्गा दान दिएर पढ्ने जुन वातावरण तपाईँले सिर्जना गर्नुभएको छ, यसर्थ तपाईँ महान हुनुहुन्छ। आजको यो स्वार्थी दुनियाँमा सबैमा एक किसिमको लोभ पलाइसकेको छ, धन सम्पत्तिप्रतिको मोह यति जागेको छ कि यहाँ धनको पछि नेताहरू यति लागिरहेका छन् कि आफ्ना जनताहरूको कुनै चासो छैन। तर बुवाले आज यी साना बालबच्चाहरूको उज्जवल भविष्यका लागि भनेर यो ठाउँ, यो जग्गा दान दिनुभएको छ। म सल्युट गर्न चाहन्छु बुवा, हजुरलाई सल्युट गर्न चाहन्छु। र यति मात्रै होइन बुवा, म तपाईँलाई केही सम्मान पनि गर्न चाहन्छु। यो कम्बल बुवालाई ओढाएर यही भिडियो मार्फत बुवालाई म सम्मान दिन चाहन्छु। यो जग्गा दान दिने दानवीर दाता गणेश बुवालाई म सम्मान गर्न चाहन्छु।
ताली
धेरै धेरै धन्यवाद बुवा। देशैभरि चिसो बढेको छ, तराईमा बिहान र राति साँझ पख निकै नै चिसो हुन्छ। विद्यार्थीहरूका लागि, विशेष गरी विद्यार्थीहरू सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू गरिब परिवारका, विपन्न परिवारका हुन्छन्, उनीहरूलाई राम्रो न्यानो लगाउने कपडाको अभाव हुन्छ। सोही कारण पनि मैले कहाँ सहयोग गर्ने होला, कुन ठाउँमा सहयोग गर्ने होला भन्ने भइरहेको थियो। केही आर्थिक सहयोग मलाई आएको थियो। मैले फेसबुकमा पोस्ट गर्न साथ मलाई एकै मिनटमा रविन्द्र बानियाजीले यो तस्बिर पठाउनु भयो यहाँको यो अवस्थाबारे, र मैले सहयोग गर्नुपर्छ, कसलाई सम्पर्क गर्ने भने उहाँले डाक्टर रामजी रामजीको नम्बर दिनुभयो र मैले उहाँलाई कन्ट्याक्ट गरेँ र यहाँसम्म आउन सफल भएँ। यहाँसम्म आउने चाँजो पाँजो सबै मिलाइदिने डाक्टर रामजी राम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई म तपाईँहरूमा देखाउन चाहेँ। धेरै दुःख मेहनत गरेर एउटा दलित समुदायबाट डक्टरी पढ्न सफल हुनुभएको उहाँको आफ्नै किसिमको सङ्घर्षको कथा छ। त्यो समय मिले कुनै समय पक्कै राख्नेछु, तपाईँले चिन्न पनि सक्नुहुन्छ होला। एक एक सहयोग जुटाएर उहाँले डक्टरी पढ्नु भएको थियो र आफ्नो जीवन जति म बाँच्छु त्यति म सहयोगमै समर्पित गर्छु भनेर अहिले निःशुल्क रूपमा पनि उहाँले स्वास्थ्य सेवा दिइरहेको कुरा पनि मैले सुनिरहेको छु।
ना चुपचाप रह जेबे।
यस विषयमा पनि थोरै अहिले एकछिनमा चर्चा पनि गरौँला। र अर्को सर पनि हुनुहुन्छ नि, कहाँ जानुभयो हाम्रो?
होइन बस्दै
त्यसै गरी अरुण सर हुनुहुन्छ, सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समाजसेवी व्यक्तित्व हुनुहुन्छ यसै ठाउँको, उहाँहरूको सहयोगमा म यहाँसम्म आउन सफल भएको छु।
जान होने छोड़ावेला त तू हो नहीं।
अनि टिचर हुनुहुन्छ उहाँ। त्यसै गरी हाम्रो सर, धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँले एकदम सुरुदेखि नै हामीलाई यहाँ सुरक्षा प्रदान गर्नुभएको छ र जति पनि सहयोग हामीले वितरण गरिरहेका छौँ, सहयोग वितरणमा धेरै धेरै सहयोग गर्नुभएको छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छन्, तपाईँको गुणगान गाउनेछन्। एकजना बुवा हुनुहुन्थ्यो, उहाँले जग्गा दान दिनुभयो, हामीले पढ्न पायौँ भनेर। बुवा कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो छेडमा?
पढ जाए त खुसी
पढ के ठुलो ठुलो मान्छे पनि।
कोनो डॉक्टर बनी, कोनो मास्टर बनी, कोनो अफसर बनी।
तब आपको लोग जो नाम लेंगे मुख से तब।
लोग नाव ली जे है गणेश महाराज है जमीन देलक
ठीक न हौ, रिपोर्टर वाला 500
स्कूल बनल तो हम पढ़ले बारी। चीज में दान कैली बहुत बड़का दान हो, एकदम जचा बढ़िया बात है कि। धन्यवाद अहाँके, बहुत बहुत धन्यवाद।
तोनी धीरे धीरे काहे पढ़ाई तारे?
जग्गा, यो घर, यो बोरा त आफूले ल्याउँदो रहेछ नि त आखिर। तिनीहरूले पहिलो मनमा घर बनाइसकेको छन् कि यो स्कुल मेरो हो अनि यहाँ चाहिँ म पढ्छु, सधैँ पनि टिचर पनि आउनुहुन्छ भने चाहिँ पढ्नको लागि त सबभन्दा सुरुको एउटा चाहिँ इच्छा र शिक्षा दिने गुरु भई त पुग्दो रहेछ नि त आखिर। यो इस्टाब्लिस भइसकेको छ। 2064 सालमा यो जुन स्थापना भयो र आजसम्म अनवरत रूपमा चलिरहेको यो साँच्चै नै सराहनीय कुरा हो। तपाईँ हामीले चाहिँ अहिले पनि यति मधेसका स्कुलहरू छन् जहाँ बिल्डिङ छन् तर ज्ञानहरू दिने कोही छैन।
ए लैका सर औ कौन का धक्का करे छै?
म अझ कति ठाउँ देखाइदिन सक्छु, तर यसको ठेक्का लिने भनौँ न आज यो हाम्रो वडा अध्यक्षहरू नपढेका लेखाका होइन नि, पढे लेखेकै हो नि। नेतृत्ववर्गहरू नपढेका हुने होइन, ज्ञान पाएकै हो, तर दिन जानेनन् होइन, बनाउन जानेनन्। काहीँ न काहीँ बाधा अड्चनहरू चाहिँ 10वटा होइन 100वटा कारण होला कि यो नबन्नमा, तर बन्नेमा चाहिँ एक दुईवटा मात्र कारण छ कि यो स्कुलका बच्चाहरू चाहिँ पढ्न आउनेमा एकै दुईवटा कारण छन् होइन।
ए आला तोनी सब पछाड़ी रहियो, का पछाड़ी से ठेले बारे ओनी रहियो अभी तक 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 घुस के जेते
सो त्यो कारणहरूले गर्दा आज पनि चलिरहेछ कि।
ए लइका सब तोनी तक पछाड़ी घुसुक, पछाड़ी घुसुक रे बउआ, केने ताकाला पछाड़ी घुसुक।
म चाहिँ नेतृत्व वर्गलाई भन्छु कि तपाईँहरूले चाहिँ आज आफ्नो सधैँभरि नेतृत्व रहिँदैन नि त, त्यो भएर चाहिँ यो काम जुन एकदमै प्रायोरिटी, फर्स्ट प्रायोरिटी हो, यो चाहिँ गरेर जानुहोस् कि होइन। एक दिन मैले भने नि, एक दिन पिचमा नचले पनि केही हुन्न कि, तर ज्ञान चाहिँ यदि बिग्रियो भने त्यो मान्छेसँग सधैँ स्कुलमा एकजना ए मलाई पढ्नै मन लागेन यदि भनिदियो भने कसैले, उसको जिन्दगी गइहाल्यो नि होइन। कस्तो गाह्रो हुँदो रहेछ कि। तर होइन, मलाई एउटा कम्तीमा मोटिभेसन मिलोस् न, म आज सम्झिन्छु तपाईँहरूले आज जुन यो लुगा दिनुभयो, म 2 क्लासमा म सम्झिन्थेँ कि यदि मलाई चाहिँ यो ड्रेस यदि पाएँ भने म फर्स्ट हुन्छु भनेर भनेको थिएँ कि बुवालाई। नभन्दै प्लान इन्टरनेसनलबाट मलाई चाहिँ त्यही वर्षमा चाहिँ त्यो निलो सर्ट र ब्लू प्यान्ट दिनुभएको थियो कि, त्यसपछि म फर्स्टै भएँ। भनेपछि स्कुलको लागि मोटिभेसन होइन, एक खालको चाहिँ म जाउँ जाउँ लागिरहने कुरा एउटा के रहेछ त भन्दा, पहिलो कुरा एउटा ड्रेस हो, दोस्रो कपी कलम होला, तेस्रो कुरा चाहिँ स्कुलमा सर आउँछ, मिस आउँछ र म सँगसँगै मेरा साथीहरू आउँछन् र मसँग पढ्छन् र त्यो माहौल हो कि खासमा। बिल्डिङहरू त भन्दा पनि पहिलो कुरा के रहेछ भन्दा चाहिँ इच्छा र त्यहाँ शिक्षा भर्ने आधार हो, त्यो भइदियो भने सजिलो। तर सँगसँगै के पनि चाहियो भन्दा अब बिल्डिङहरू किन चाहिन्छ भने भोलि पर्सि सर्प आउँछ, त्यहाँ काटेर देखेको सर्पले टोकेर मृत्यु भएको देखाएको छौँ, चिसो लाग्छ मान्छेलाई, निमोनिया भएर मान्छे बिरामी हुन्छ, कसैको यात्रा यतिकै टुङ्गिन सक्छ। त्यही भएर चाहिँ यो चाहिँ सोच्नुपर्छ कि नेतृत्ववर्गहरूले म भन्न चाहन्छु कि तपाईँहरूको यो कार्यकालमा यस्तो काम गरिदिनुहोस् कि सबैले स्मरण गरोस् कि आज अघि भने नि मैले होइन, गणेश बुवा जो अहिले दिनुभयो दाता, 10 दूर भए पनि दिएर स्कुल चलाउनु भएको छ नि, टिकाउनु भएको छ नि। तर त्यो 10 दूर होइन कि मान्छेलाई यति दिन मन लागोस् कि म ज्ञान दिउँ होइन, त्यस्तो मन लागोस् कि सामान भन्दा नि ज्ञान दिन मन लागोस्, यस्तो वातावरण बनाएर जानुहोस्। मधेसलाई साँच्चै अरू ठाउँभन्दा नि पहिला आफूले माया गरौँ न त होइन, सेवादारी त स्कुल पढाइ भएको छ कि खबरदारी गरौँ, पहरेदारी गरौँ, गाली गर्ने होइन है, समन्वय गर्नुपर्छ। आफूले सक्ने जतिको सहयोग गरिदिउँ न, जहिले गाली गर्ने खालि मेयरलाई खालि उहाँलाई हुँदैन त्यसरी। कम्तीमा आफूले जानेको कुरा गरिदिनुहोस् न। एक दिन श्रम गरेर यो घर बनाउन कति टाइम लाग्दैन कि। मलाई अझ पनि स्मरण छ, बालबालिकाको हामीले बाल क्लबको घर बनाउनलाई 8 घन्टामा बनाइदिनु भएको छ गाउँ मान्छेहरूले।
सहयोग गर्ने सबैजनाको नाम लिस्ट हेर्नुहोस् न, यति धेरै छ। यो सबै मैले यो भिडियोको स्क्रिनमा राखिरहेको छु र म यसको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको नाम भन्न चाहन्छु, संस्थाको नाम भन्न चाहन्छु। नेपाली मम्स ग्रुप जापानबाट 35,000 रुपियाँ सहयोग आएको छ।
नेपाली मम्स ग्रुप जापानलाई, जापानको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हङकङदेखि निरु गैरेको नेतृत्वमा 2,21,165 रुपियाँ सहयोग आएको छ। म यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोको स्क्रिनमा उहाँहरू सबैजनाको नाम पनि आइरहेको छ, तपाईँले सबैले देख्न सक्नुहुन्छ। धेरै नाम भएको हुनाले वाचन गर्न सकिरहेको छैन। हङकङदेखि निरु गैरेको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी लन्डनदेखि आशा राईको नेतृत्वमा 1,41,686 रुपियाँ सहयोग आएको छ। म यो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा राईको नेतृत्वमा सहयोग जुन 1,41,686 रुपियाँ प्रदान भएको छ। सबैलाई म मनैदेखि धन्यवाद। तपाईँहरूको नाम मैले भिडियोको स्क्रिनमा राखिरहेको छु, तपाईँको टिमको नाम भिडियोको स्क्रिनमा हामीले राखिरहेका छौँ। 3,97,851 रुपियाँ हामीलाई यो आएको सहयोग हो। यो केही समय अगाडि नै आएको सहयोग हो। उहाँहरूले जहाँ अप्ठ्यारो छ, जहाँ तपाईँलाई सहयोग गर्नुपर्छ भन्ने लाग्छ, त्यस्तो ठाउँमा सहयोग गर्नुहोला, हामीलाई पनि सहयोग गरेको महसुस होस्, त्यस्तो ठाउँमा सहयोग गर्नुहोला भन्नुभएको थियो। र आज मैले रौतहटको श्री दलित प्राथमिक विद्यालय शीतलपुर 8 फतुवा विजयपुर नगरपालिका 1 मा मैले सहयोग ल्याएर आएको छु। दलित प्राथमिक विद्यालयमा कक्षा 1 देखि 5 सम्म, 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई आज हामीले जम्मा 180 जना विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेका छौँ, वितरण गर्न सफल भएका छौँ। उहाँहरू जति पनि यहाँ विद्यार्थीहरू हुनुहुन्छ, धेरै जसो दलित परिवारका हुनुहुन्छ, गरिब परिवारका हुनुहुन्छ।
देख।
सरकारी स्कुलमा आजभोलि हुने खाने धनी व्यक्तिहरूले पढाउन छाडिसके।
वो माना दाख आदमी देखे रहा सब तोहनी के।
सरकारी स्कुलमा पढ्ने विद्यार्थी भनेकै गरिबका हुन्छन् छोराछोरीहरू। आज यी विद्यार्थीहरू तपाईँ यहाँ देखाउँछु, म उहाँ पैताला देखाउँछु। हेर्नुहोस् त, म यस्तो ठाउँमा सहयोग गरेको छु नि, हेर्नुहोस् उहाँहरूको खुट्टामा हेर्नुहोस् त, खुट्टामा जुत्ता पनि छैन, खाली खुट्टा आउनुभएको छ सबैजना। त्यो चिसोमा खाली खुट्टा आउनुभएको छ। यहाँ सर यहाँ लगे ल्याइदिनु, अगाडि ल्याइदिउँ बाबु। यहाँ हेर्नुहोस् त, सबैजना खाली खुट्टा आउनु भएको छ। हेर्नुहोस्, सबैजना खाली खुट्टा हुनुहुन्छ। यहाँ धेरैजना त यहाँ खाली खुट्टै हुनुहुन्छ, खाली खुट्टा आउनु भएको छ। यो ठाउँमा मैले न्यानो कपडा लिएर आएको छु र अझै पनि कतैबाट सहयोग आए त यहाँ धेरै चिजहरू गर्नै बाँकी छ। मैले देखेको छु। मुख्य समस्या भनेको त यहाँ एउटा टहरो कक्षा कोठा पनि राम्रो छैन। हेर्नुहोस् त, खुल्ला आकाशमा पडिरहेको यो दृश्य, अनि छानो पनि जीर्ण अवस्थामा रहेको यो टहरो मुनि यसरी पढ्नुपर्छ उहाँहरूले। यो अवस्था कतैबाट सहयोग आयो भने एउटा सामान्य यो स्कुलको भवन बार बेरेको भए पनि एउटा भवन बनाउन पाए, कक्षा कोठा बनाइदिन पाए कति आनन्द मिल्थ्यो होला, त्यो सोचिरहेको छु। कतैबाट सहयोग आयो भने म पक्कै पनि फेरि त्यो कर्म गर्नका लागि यहाँ आउन तयार छु। यी बालबच्चाहरूको खुट्टामा चप्पल छैन, जुत्ता लिएर आउनका लागि म इच्छुक छु। र अब सहयोग गर्ने यी सहयोगी दाताहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। टोटल आएको सहयोग त मैले तपाईँहरूलाई सुनाइ पनि सकेँ। जम्मा जम्मी आएको सहयोग 3,97,851। तपाईँहरूले पठाएको यो सहयोग कतै खेरा गएको छैन। यी बालबच्चाहरूका लागि जति पनि यहाँ सहयोग आएको छ, झन्डै 6,15,000 चान्चुनको सहयोग हामीले यहाँ ल्याएर आएका छौँ। तपाईँहरूले पठाएको यो सहयोगमा केही थपथाप हाम्रो मेचीकाली टिमबाट पनि भएको छ। हामीले हाम्रो तर्फबाट पनि केही उहाँहरूलाई सहयोग गर्न पाउँदा साँच्चीकै खुसी महसुस भएको छ। भयो।
अब यो भनेको बाई बाई।